नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल चैत महिनाको 23 गते शनिबार, चैते दशैं। आज चैत्र शुक्ल पक्षको अष्टमी तिथि, गोरखकाली पूजा। सूर्योदय बिहान 5:50, सूर्यास्त बेलुका 6:23। अंग्रेजी वर्ष 2025 अप्रिल महिनाको 5 तारिक, पुनर्वसु नक्षत्र, विष्टि अर्थात् भद्रा परेको छ। अतिगण्ड योग, चन्द्रमा मिथुन राशिमा। अब जानौं बार बेला। सूर्योदय सँगसँगै 5:50 देखि 7:30 बजेसम्म काल बेला, त्यसपछि 7:30 बजेदेखि 9 बजेसम्म शुभ बेला रहनेछ। काल बेला कटाएर शुभ बेलामा यात्रा या शुभ कर्मको मुहूर्त गर्नुहोला। अब लागौं राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको तेस्रो चन्द्रमा। हिम्मतले साहसले काम लिनुभयो भने तपाईलाई फाइदा हुनेछ। हिम्मत गर्न सक्नुहुनु भएन भने आज आफ्नै भाग्य बिगार्नुहुनेछ। वृष राशि, दोस्रो चन्द्रमा, धनमा बसेको चन्द्रमाले तपाईको बोली र तपाईको धन अत्यधिक खर्च गराउन सक्छन्। सो कम बोल्ने र कम खर्च गर्ने प्रयास गर्नुहोला। सम्हालिएर बोल्नुहोला, सम्हालिएर खर्च गर्नुहोला। मिथुन राशि, लग्नमा चन्द्रमा, सद्बुद्धि सद्विचार सद्विवेक दिनेछ। आज गरेका हरेक डिसिजनहरूले लामो समयसम्म फाइदा या घाटा गराउने हुनाले सम्हालिएर मात्रै तपाईले डिसिजन लिनुपर्ने हुन्छ। कर्कट राशि, बाह्रौं चन्द्रमा, अनावश्यक लगानीको घरमा गएर चन्द्रमा बसेको छ। कसैलाई ऋण धन सापट्टि या केही सहयोग गर्नु अगाडि धेरै सोचेर मात्रै अगाडि बढ्नुहोला। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा गएर बसेको छ। व्यापार, business, share market, commodity exchange, प्रेम, भिजा सबै कुराहरूमा फाइदा हुने देखिन्छ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा आज कर्मस्थानमा गएर बसेको छ। काम गर्नुहोस्, सफलता मिल्नेछ, सफलताले खुसी दिलाउनेछ। बुवाको आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने निकै शुभ रहनेछ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा भाग्यमा छ, भाग्योदयको योग बनेको छ। आँट्नुहोस्, हिम्मत गर्नुहोस्, अगाडि बढ्नुहोस्, भाग्योदय अवश्य हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा अष्टम भावमा छ, त्यति राम्रो मानिएको छैन। अनावश्यक यात्रा, झन्झटिलो काम हुन सक्छ। यात्रा गर्नुभन्दा अगाडि र कहीँ जानुभन्दा अगाडि क्यालकुलेसन गरेर राम्ररी बुझेर मात्रै पाइला उठाउनुहोला। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा आज सप्तम भावमा छ। व्यापार, व्यवसाय, प्रेम, यौन प्रजनन, सन्तान सबैका लागि निकै शुभ छ। सेयर मार्केट पनि शुभ देखिन्छ, दिन शुभ रहनेछ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ। रोग ऋण शत्रुबाट तपाईलाई माथि उठाएर स्वदेशमा या विदेशमा यसले राम्रो अवसर दिनेछ। सो यो चन्द्रमाको निकै राम्रो अवसर या सदुपयोग गर्नुहोला। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा छ। विद्याको घरमा बसेको चन्द्रमाले तपाईलाई निकै बुद्धिमान बनाउनेछ। जति धेरै बुद्धिको विवेकको प्रयोग गर्नुहुन्छ त्यति धेरै तपाईँ फाइदामा रहनुहुनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा चौथो भावमा छ। मनमा बसेको चन्द्रमाले मनलाई चञ्चल बनाउने, उद्विग्न बनाउने, अशान्त बनाउने देखिन्छ। आमासँग सल्लाह गर्नुहोस्, आमाको हेल्प गर्नुहोस्, आमासँग समय बिताउनुहोस् या मातृशक्तिको उपासना गर्नुभयो भने निकै शुभ गरी दिन बित्नेछ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।